आज मिति 2082 पौष 30 गते बुधबार, माघ कृष्ण पक्षको एकादशी तिथि, षट्तिला एकादशी व्रत। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन चञ्चलता बढ्ने समय छ। कठिन परिश्रम गर्नुपर्नेछ। क्रोध र आलस्यतालाई त्यागेर अघि बढ्नुपर्नेछ। परिश्रम अनुरूप सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन व्यर्थको वाद विवाद हुन सक्ने समय छ। हर्ष र पीडा दुवै सहनु पर्नेछ। कामको चापले शारीरिक कष्ट रहनेछ। स्वास्थ्यमा पनि समस्या देखिनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन टाउकामा समस्या देखिन सक्छ। क्रोधलाई संयम गर्नुपर्नेछ। व्यवसायमा सोचे जस्तो अनुरूप सफलता नमिल्नेले मन खिन्न रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन भोलिको प्रभाव बढ्नेछ। सकारात्मक ऊर्जा वृद्धि हुनेछ। हाँस खेल मनोरञ्जनमा समय व्यतीत हुनेछ। मित्रहरूसँग रमाउने अवसर मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन परिश्रम अनुरूप सफलता मिल्नेछ। रोजगारीका अवसरहरू आउनेछन्। आकस्मिक धन लाभ हुनेछ। असहज परिस्थितिलाई सामना गर्ने साहस वृद्धि हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन तरल पदार्थ, घर जग्गा सम्बन्धी व्यवसायबाट लाभ मिल्नेछ। पारिवारिक समस्याले सताउनेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन शैक्षिक क्षेत्रबाट सफलता मिल्नेछ। प्रेम सम्बन्ध समधुर रहनेछ। नयाँ कार्य योजना बन्नेछन्। रोकिएका कार्य सुचारू हुनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कठिन परिस्थितिलाई झेल्नु पर्नेछ। व्यर्थको खर्च बढ्नेछ। आफन्तसँग वैमनस्यता बढ्नेछ। लेनदेनको विषयमा वाद विवाद हुन सक्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन पति पत्नीमा सहकार्यबाट सफलता मिल्नेछ। यात्राको योग रहेको छ। बौद्धिक क्षमता वृद्धि हुनेछ। साझेदारीका कार्यबाट सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन चोट लाग्न सक्ने समय छ। व्यर्थका कार्यमा अल्झिनु पर्नेछ। कार्यमा व्यवधान आउनेछ। पारिवारिक समस्याले गर्दा मन चिन्तित रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन धार्मिक कार्यमा मन लाग्नेछ। धनको कारोबार राम्रो रहनेछ। कार्यमा सहजता बन्नेछ। पारिवारिक सहयोग बन्नेछ। सकारात्मक ऊर्जा बढ्नेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन व्यावहारिक कठिनता सुल्झिने समय छ। नसोचेको धन प्राप्त हुनेछ। पैतृक धनबाट लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा निराश छाउनेछ। राशिले जे जस्तो फल बताए पनि हजुरहरूको कार्य सफलताको कामना। यात्रामा हुनुहुन्छ भने मंगल यात्राको कामना। अस्वस्थ हुनुहुन्छ भने स्वास्थ्य लाभको कामना। जन्मदिन मनाउँदै हुनुहुन्छ भने जन्मदिनको शुभकामना। पाथिबारा भगवतीले सबैको मनोकामना पूर्ण गर्नुहुनेछ।